नमस्ते सबैजनामा, म रणदीप राजरावत हिकभिजन नेपालबाट। म आज हजुरहरूको लागि चाहिँ सल्युसन भिडियो लिएर आएको छु। त्यो भिडियो भनेको चाहिँ हाम्रो हिक सेन्ट्रल एक्सेस कन्ट्रोल 2082 नेपाली क्यालेन्डरको लागि है। सो कस्तो समस्या आएको थियो भन्दाखेरि चाहिँ हाम्रो नेपाली क्यालेन्डरमा चाहिँ रिपोर्ट निकाल्दाखेरि चाहिँ गलत डेटहरू आइरहेको थियो भनेर कुरा थियो। जस्तो मानौँ हाम्रो हिक सेन्ट्रल एक्सेस कन्ट्रोलमा चाहिँ वैशाखमा चाहिँ 30 भनेर देखाइरहेछ लास्ट डेट, तर हुने त एक्चुअलमा चाहिँ 31 हो नि त। वैशाख मात्र होइन, जेठमा पनि तपाईँको 32 को महिना यहाँ देखाइरहेछ, तर हुनुपर्ने 31 हो। त्यसै गरी यहाँ धेरै धेरै समस्याहरू हामीले देखिरहेको थिएँ है। जस्तै तल पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ तलपट्टि हामीले स्क्रोल गर्दै जाँदाखेरि पनि अरू अरू मन्थहरूमा पनि इस्युहरू आइरहेको थियो। सो मैले चाहिँ अब तपाईँहरूको लागि चाहिँ सल्युसन भिडियो बनाउँदै गइरहेको छु होइन। तर यो सल्युसन भिडियो चाहिँ हाम्रो हिक सेन्ट्रल एक्सेस कन्ट्रोलमा त अहिलेसम्म चाहिँ हाम्रो तीनवटा भर्जन अहिले हामीले मेन पपुलर चलाइरहेको छौँ होइन। भर्जन 2.1.1, 2.2.0 र 2.3.1 यो सबैको एउटै भिडियो हुनेछ है। त्यसमा चाहिँ मैले प्याच फाइल युज गरेको छु। जस्ट हजुरहरूले चाहिँ आफ्नो हिक सेन्ट्रल एक्सेस कन्ट्रोलको भर्जन अनुसारको चाहिँ मैले दिएको चाहिँ प्याच फाइल युज गर्नु होला। बाँकी भिडियो चाहिँ जस मैले तपाईँ कम्प्युटरको स्क्रिन सेयर गरेर देखाउनेछु, त्यही फलो गर्नु होला। र त्यति गरिसकेपछि चाहिँ तपाईँको हाजिर मसिनको यो हिक सेन्ट्रल एक्सेस कन्ट्रोलको चाहिँ सल्युसन चाहिँ निस्किन्छ। सो अब चाहिँ मैले हजुरहरूलाई चाहिँ मैले आफ्नो कम्प्युटरको स्क्रिन देखाइरहेको छु। सो सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले चाहिँ ध्यान दिनु पर्यो है, हजुरको हिक सेन्ट्रल एक्सेस कन्ट्रोल यो हाजिर मसिनको सफ्टवेयर चाहिँ कुन भर्जनको छ, हामीले जुन भर्जनको छ त्यही भर्जनको हामीले प्याच इन्स्टल गर्नुपर्ने हुन्छ होइन। सो भर्जन कहाँबाट हेर्ने भन्दाखेरि यो तीनवटा धर्कोमा गएर एबाउटमा हेऱ्यो भने चाहिँ हजुरको यहाँ भर्जन देखाउँछ। जस्तो मेरो भर्जन चाहिँ 2.3.1 भनेर छ है। सो यति भइसकेपछि चाहिँ अब समस्या चाहिँ के थियो भन्दाखेरि चाहिँ जस्तो यो हाम्रो नेपाली क्यालेन्डरमा चाहिँ रिपोर्ट निकाल्दाखेरि मानौँ चेक इन चेकआउट गर्दाखेरि यो वैशाख मन्थको हेरौँ है त, लास्ट मन्थको। जस्तो सबैलाई वैशाख मन्थको अब रिपोर्ट निकाल्नुपर्ने छ, समस्या आइरहेको थियो। यहाँ हेर्दाखेरि चाहिँ 30 मात्र देखाइरहेको छ है, हुनुपर्ने त 31 हो। त्यसै गरी कमिङ मन्थहरूमा पनि केही समस्याहरू छ। सो यसको सबैको सल्युसन अब म हजुरलाई देखाइरहेको छु। सबैभन्दा सुरुमा चाहिँ हजुरले भर्जन थाहा हुनु पर्यो होइन, आफ्नो हिक सेन्ट्रल एक्सेसको भर्जन कुन छ त्यो भर्जन थाहा हुनु पर्यो। र त्यसपछि चाहिँ म अब हजुरहरूलाई चाहिँ यो भिडियोको तल चाहिँ एउटा प्याच फाइलको लिङ्क राखिदिन्छु है, जुन चाहिँ प्याच फाइल मेरो कम्प्युटरमा यहाँ अलरेडी छ। अब त्यो लिङ्कबाट चाहिँ हजुरहरूले आफ्नो हिक सेन्ट्रल एक्सेस कन्ट्रोलको भर्जन अनुसारको चाहिँ यो प्याच फाइल डाउनलोड गर्नुपर्ने हुन्छ। जस्तो मानौँ मेरो हिक सेन्ट्रल एक्सेस कन्ट्रोलको भर्जन 2.3.1 हो भने म 2.3.1 को प्याच फाइल युज गर्छु। सो यो चाहिँ तपाईँले भिडियोको तल लिङ्क राखिदिन्छु, त्यहाँबाट डाउनलोड गर्नु होला। अब यो चाहिँ तपाईँको जिप फाइलमा हुन्छ, यसलाई तपाईँले एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ है। So extract here. So extract गरिसकेपछि चाहिँ हाम्रो यो फाइल यहाँ आइसकेको छ। यहाँभित्र गयो भने यहाँ तीनवटा फाइल देख्छौँ। अब हामीले सेटअप गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ सबैभन्दा सुरुमा चाहिँ यो एकचोटि यो पुरै पेज नै क्लोज गरिदिउँ होइन। त्यसपछि यहाँ तलपट्टि चाहिँ तपाईँको यो वाच डग चलिरहेको हुन्छ। यदि यहाँ देखेन भने पनि हजुरहरूले यहाँ वेब क्लाइन्टबाट पनि डबल क्लिक गरेर, I mean यो सर्भिस म्यानेजरबाट पनि तपाईँले डबल क्लिक गरेर चाहिँ यहाँ तल तपाईँको वाच डगमा क्लिक गर्न सक्नुहुन्छ। सो यो वाच डगमा क्लिक गरिसकेपछि चाहिँ कहिलेकाहीँ यहाँ देख्यो भने यो एरोको भित्रतिर पनि हुन्छ है। सो यो चाहिँ स्टप गर्नुपर्ने हुन्छ। सो स्टप अल गरिदिएँ मैले। सो यो स्टप भइरहेको छ, यति चाहिँ गर्नुपर्छ यो है। यति गरिसकेपछि चाहिँ अब हामी अहिलेकै प्याच फाइलमा जान्छौँ र अब ध्यान दिनुपर्ने कुरा है, सबैभन्दा सुरुमा चाहिँ यो दुईटा फाइललाई चाहिँ सेलेक्ट गर्नु पर्यो, एटेन्डेन्स र कमनलाई। यसलाई मैले सेलेक्ट गरेर चाहिँ कपी गर्छु। कपी गरेर चाहिँ अब this my कम्प्युटरमा जाने, त्यसपछि हामी सी ड्राइभमा जाने। सी ड्राइभमा गइसकेपछि चाहिँ यो हिक सेन्ट्रल एक्सेस कन्ट्रोल सेटअप भएको फोल्डर हामी सर्च गर्नुपर्ने हुन्छ है। हाम्रो डिफल्टली चाहिँ हाम्रो प्रोग्राम फाइल x86 मा भएको हुन्छ। सो हिक सेन्ट्रल एक्सेस कन्ट्रोल भनेर यहाँ छ, यहाँभित्र जाने, VSM सर्भरमा जाने, त्यसपछि वेब सर्भिस, त्यसपछि WW मा यो फोल्डरमा गएर चाहिँ हामीले पेस्ट गरिदिनु पर्ने हुन्छ। अघि गरेको फाइललाई चाहिँ यहाँ मैले पेस्ट गरिदिएँ। सो रिप्लेस गरिदिनु पर्ने हुन्छ। सो यति भइसकेपछि चाहिँ दुईटा फाइल सेभ भइसकेको छ। अब अर्को कुरा के छ भन्दाखेरि चाहिँ हामीले फेरि पनि यो attendance.s.dll file भनेको छ नि, यसलाई कपी गर्नुपर्ने हुन्छ। यसलाई मैले कपी गरिदिएँ र फेरि पनि म कम्प्युटरमा जान्छु। यसलाई चाहिँ अब अर्कै फोल्डरमा राख्नुपर्ने हुन्छ है। सी ड्राइभमा गएँ, प्रोग्राम एक्समा गएँ म, त्यसपछि हिक सेन्ट्रल एक्सेस कन्ट्रोलमा गएँ, VSM सर्भरमा गएँ, त्यसपछि सिस फाइल भनेर चाहिँ यो चाहिँ। सो यहाँ गइसकेपछि चाहिँ यहाँ मैले पेस्ट गरिदिएँ, यसलाई चाहिँ मैले यसलाई रिप्लेस गरिदिएँ। र यति गरिसकेपछि अब हामीले के गर्नुपर्ने हुन्छ भने हाम्रो यो जुन ब्राउजरबाट चाहिँ हाम्रो हिक सेन्ट्रल एक्सेस कन्ट्रोल खुलिरहन्छ त्यसको ब्राउजरको हिस्ट्री पुरै क्लियर गर्नुपर्ने हुन्छ। जस्तो मैले कन्ट्रोल र कन्ट्रोल प्लस एस दाबेर चाहिँ मैले हिस्ट्रीमा पुगेँ र delete browsing data all time गरिदिएँ, डिलिट ब्राउजिङ डेटा। सो यति गरिसकेपछि चाहिँ अब यो वाचडग फेरि खोलेर चाहिँ फेरि यो रिस्टार्ट गरिदिनु पर्ने हुन्छ है। सो हजुरको यो स्टार्ट भइसकेको छ। अब हामी वेब क्लाइन्ट खोल्छौँ र अब चेक गर्छौँ हाम्रो नेपाली क्यालेन्डर ठिक भएको छ कि छैन भनेर। सो यो लगइन गर्ने। सो यति गरिसकेपछि चाहिँ अब एटेन्डेन्समा जान्छु। ट्रान्जेक्सन मैले पहिले नै तानिसकेको थिएँ होइन। एटेन्डेन्स क्यालकुलेट गरिदिन्छु एकचोटि फेरि म वैशाखदेखि आजसम्म क्यालकुलेट, ओके। सो यति गरिसके म मन्थली रिपोर्ट हेर्छु। अब वैशाखको monthly check in checkout last month, हाम्रो लास्ट मन्थको हेरौँ अब। ल हजुरको यहाँ चाहिँ एक 31 आइसकेको छ, 31 देखिरहेको छ। यसलाई म एक्सपोर्ट गर्छु र रिपोर्ट एक्सपोर्ट हुँदैछ र ओपन फोल्डर गरेँ। यहाँ मेरो फोल्डर खुलिसकेको छ। अब रिपोर्टमा चाहिँ हेरौँ है, यहाँ के आएन।
सो रिपोर्टमा पनि आइसकेको छ। सो यही भिडियोले चाहिँ तपाईँको सबै भर्जनको Hik central access control version 2.1.1, version 2.2.0, version 3.1 यो सबैको भिडियोको सबैको सल्युसन दिन्छ। जस्ट तपाईँहरूले चाहिँ विचार के गर्नु पर्यो भन्दाखेरि चाहिँ आफ्नो भर्जन अनुसारको चाहिँ यो प्याच फाइलहरू युज गर्नु होला है। सो यो प्याच फाइल चाहिँ यो युट्युबको भिडियोको लिङ्कको तल हाम्रो राखिदिनेछौँ र त्यो लिङ्कबाटै तपाईँहरूले चाहिँ डाउनलोड गर्नु होला। सो हस्, thank you so much.